यो जमानामा भने अहिले तपाईहरुले एआईबाट गीत लेख्न सक्नुहुनेछ, एआईबाट नै गीत बनाउन सक्नुहुनेछ। अहिले टिकटकतिर पनि तपाईहरुले एआईको भिडियोहरू गीतहरू एकदम भाइरल भएको देख्न सक्नुहुनेछ। सो त्यस्तो गीतहरू चाहिँ एआईबाट कसरी बनाउने त, त्यो पनि एआईबाट बनाउनुलाई यति सजिलो छ कि तपाईहरुले एक क्लिक गरेको भरमा तपाईहरुले गीत बनाउन सक्नुहुनेछ। कसरी एआईबाट गीत बनाउने त त्यो सबै कुराहरू यो भिडियोमा तपाईहरुलाई सिकाउने छु र तपाईहरुले पनि एआईबाट गीत बनाएर तपाईहरुले चाहिँ विभिन्न प्लेटफर्महरूतिर लाउन सक्नुहुनेछ। र साथै तपाईहरुले चाहिँ आफ्नो गीतहरू लेख्न चाहनुहुन्छ अथवा गीतहरू तपाईहरु बनाउन चाहनुहुन्छ, कम्पोज गर्न चाहनुहुन्छ भने एआईको युज गरेर एआईको मद्दतबाट तपाईहरुले आफ्नो कामलाई, आफ्नो गीतहरू बनाउने कामलाई चाहिँ तपाईहरुले सहज बनाउन सक्नुहुनेछ। साथै गीतको नलेज नभएको मान्छेहरूले पनि गीतहरू बनाएर अब चाहिँ विभिन्न प्लेटफर्महरूमा लाएर मोनेटाइजहरू गर्न सक्नुहुनेछ र गीतहरू बनाएर बेच्न सक्नुहुनेछ। त्यसरी तपाईहरुले केही कमाउन पनि सक्नुहुनेछ। सो के गर्ने त्यो त तपाईहरुको आफ्नो इच्छा हो, तर मैले चाहिँ अब यहाँनिर एआईबाट कसरी गीत बनाउने त त्यो सबै कुराहरू स्टेप बाई स्टेप सिकाउने छु। आउनुहोस् भिडियोमा अगाडि बढौँ। ओके, सबैभन्दा पहिला चाहिँ अब लिरिक्स चाहियो गीत बनाउनुको लागि। लिरिक्स तपाईहरु आफै लेख्नुहुन्छ भने ठिकै छ, आफै लेख्नुहुन्छ भने झन् राम्रो भइहाल्यो। यदि तपाईहरुलाई लिरिक्स पनि लेख्न आउँदैन भने चाहिँ तपाईहरुले च्याट जिपिटीबाट लिरिक्स पनि लेख्न सक्नुहुनेछ। लिरिक्स लेख्नको लागि च्याट जिपिटी ओपन गर्नुहोस्। तपाईहरुले त च्याट जिपिटी युज गरिराख्नु भएको होला, गर्नुभएको छैन अब नयाँ हुनुहुन्छ भने चाहिँ च्याट जिपिटीमा तपाईहरुले एउटा इमेल एड्रेस लाएर चाहिँ एकाउन्ट बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँनिर लिरिक्सहरू लेखाउन सक्नुहुनेछ एआईलाई। आफूले प्रम्प्ट दिने हो र त्यही अनुसारले चाहिँ एआईले गीत लेखिदिन्छ। अब प्रम्प्ट दिँदाखेरि तपाईले मजाले दिनुभयो भने चाहिँ तपाईले जस्तो चाहनुभयो त्यस्तै गीत पनि लेख्दैन सक्छ। जस्तै च्याट जिपिटीमा आएर तपाईहरुले चाहिँ यसरी प्रम्प्ट दिनुपर्ने हुन्छ। यहाँनिर टेक्स्टमा तपाईहरुले च्याट जिपिटीसँग यहाँनिर जसरी कन्भर्सेसन गर्नुहुन्थ्यो अथवा केही कुराहरू सोध्नुहुन्थ्यो त्यसरी नै यहाँनिर तपाईहरुले यो लेख्ने ठाउँमा चाहिँ तपाईहरुले यहाँनिर यसरी यहाँनिर प्रम्प्ट दिनुपर्ने हुन्छ। प्रम्प्ट के दिने त, जस्तै अब मैले चाहिँ अहिलेको लागि write Nepali romantic song lyrics भनेर यहाँनिर मैले प्रम्प्ट दिएको छु। तपाईले चाहिँ मजाले अब कथाहरू सबै भनिदियो अरे यस्तो यस्तो हो यो कथाहरू भनेर सबै तपाईहरुले नेपालीबाटै लेख्दा पनि हुन्छ। सबै लेखेर तपाईहरुले चाहिँ दिनुभयो भने चाहिँ त्यो अनुसारको तपाईहरुले चाहनु भएको अनुसारको लिरिक्सहरू लेखेर दिन्छ। तर अहिलेको लागि चाहिँ मैले यहाँनिर सर्टकटमा यहाँनिर write Nepali romantic song lyrics भनेर लेखेँ। सो यति भन्दा पनि यहाँनिर लिरिक्स चाहिँ लेखिदिनेछ। तर तपाईहरुले आफूले भनेको चाहेको अनुसारको लिरिक्स लेख्नको लागि चाहिँ तपाईहरुले कथा भन्नुहोस्। त्यहाँनिर कथा तपाईहरुले नेपालीबाटै लेख्दा पनि हुन्छ अथवा इङ्ग्लिसबाट लेख्नुहुन्छ भने ठिकै छ, जेबाट लेख्दा पनि हुन्छ। र कथा लेखेर तपाईहरुले यो सम्बन्धितमा लिरिक्स लेख्नु, गीतको लिरिक्स लेख्नु भनेर तपाईहरुले यहाँनिर भनेर तपाईहरुले नेक्स्ट गर्नु बित्तिकै यहाँनिर यसरी फटट यसरी लिरिक्सहरू लेखिदिनेछ। सो लिरिक्सहरू पनि राम्रै लेख्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ लिरिक्सहरू लेखेको छ। यदि तपाईलाई यो लिरिक्स मन परेन भने फेरि तपाईहरुले फेरि लेख राइट एगेन भनेर तपाईले यसरी दिन सक्नुहुनेछ। र यसरी तपाईले फेरि दिनुभयो भने फेरि यसरी फटट लेखिदिनेछ, एकैछिनमा लेखिदिनेछ। र तपाईले यसरी लिरिक्स लेखिसक्नु भएपछि अब यो लिरिक्सलाई तपाईले यसरी कपी गर्न सक्नुहुनेछ र कपी गरेर तपाईले एक ठाउँ राख्नुहोस्। र तपाईले यो लिरिक्सलाई चाहिँ जस्तै अब मैले यहाँनिर एउटा लिरिक्स बनाएको छु, जुन लिरिक्स चाहिँ ठिकै छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो मैले एउटा लिरिक्स यहाँनिर लेखेको छु, लेखाएको छु च्याट जिपिटीबाट। यसलाई नै मैले यसरी कपी गरेँ। यसरी तपाईले पनि लिरिक्स लेख्नुहोस् र आफ्नो नोटप्याडमा, मोबाइलको नोटप्याडमा सेभ गर्नुहोस्। र मैले चाहिँ यसरी अलरेडी सेभ गरेको थिएँ र यसैलाई अब म गीत बनाएर देखाउनेछु। सो गीत बनाउनुको लागि चाहिँ तपाईले गुगलमा जानुहोस् र तपाईले चाहिँ यहाँनिर सुनो एआई भन्ने छ गीतको लागि, suno.ai। यसरी तपाईले suno.ai लेखेर सर्च गर्नुभएपछि तपाईले कुन ब्राउजर युज गर्नुहुन्छ अथवा गुगलमा गएर गर्दा पनि हुन्छ। त्यसपछि यहाँनिर यो वेबसाइट खुल्नेछ। सुरुमा त तपाईले एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनुको लागि चाहिँ तपाईले त्यहाँनिर क्रिएट एकाउन्टको अप्सनमा क्लिक गर्नुहोस् र साइन इनको अप्सनमा क्लिक गर्नुहोस् र एउटा गुगल एकाउन्ट सेलेक्ट गर्नुहोस्, क्रिएट भइहाल्नेछ एकाउन्ट। र तपाईले डेली दुईटा जति गीत बनाउन पाउनुहुनेछ फ्रीमा। तपाईले फ्रीमा चाहिँ त्यति बनाउन पाउनुहुनेछ, तर तपाईले यहाँनिर पैसा तिर्नुभयो भने मन्थली $8 लाग्छ। त्यति पैसा तिर्नुभयो भने चाहिँ तपाईले धेरैवटा दिनको गीतहरू बनाउन सक्नुहुनेछ। सो सुरुमा त फ्रीमै गर्दा भइहाल्छ, पछि तपाईहरुलाई तिर्नु मन लाग्यो भने तिरेर पनि तपाईहरुले बनाउन सक्नुहुनेछ। सो यो वेबसाइटमा लगइन गर्नु भएपछि अब तपाईहरुले यहाँनिर गीत बनाउनु पर्ने हुन्छ। लगइन गर्न आउँदैन भने जस्ट साइन इनको अप्सनमा यसरी क्लिक गर्ने मात्रै हो। त्यसपछि गुगल सेलेक्ट गर्नुहोस् यहाँनिर यसरी।
गुगल सेलेक्ट गर्नुभएपछि तपाईँहरूले एउटा गुगल एकाउन्ट यहाँनिर सेलेक्ट गर्नुहोस्, कुनबाट बनाउने हो त्यो सेलेक्ट गर्नु बित्तिकै यसरी एकाउन्ट क्रिएट भइहाल्नेछ। एकदम सजिलो छ एकाउन्ट बनाउनको लागि। र सुरुमा च्याट जिपिटीबाट लिरिक्स लेख्ने र यो वेबसाइटमा आएर suno.ai मा आउने अथवा suno.com यसमा आउने। त्यसपछि तपाईँहरूले यहाँबाट चाहिँ अब त्यो लिरिक्सलाई चाहिँ गीत बनाउनु पर्ने हुन्छ। र यसरी तपाईँहरूले यो suno.ai मा तपाईँहरूले चाहिँ एकाउन्ट बनाइसक्नु भएपछि अब तपाईँहरूले यहाँनिर गीत बनाउनुको लागि यहाँनिर तपाईँहरूले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तल यो अप्सन देख्नुहुनेछ, यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँहरूले चाहिँ यो सिम्पलमा थिच्दा पनि हुन्छ अथवा तपाईँहरूले चाहिँ राम्रो गर्नको लागि यो कस्टममै थिच्नु होला। कस्टममा थिच्नु भएपछि अब यहाँनिर यो लिरिक्स लाउने अप्सन छ, यहाँनिर तपाईँहरूले लिरिक्स लाउनु पर्ने हुन्छ। जस्तै अघि मैले कपी गरेको लिरिक्सलाई मैले यहाँनिर पेस्ट गरिदिएँ र पेस्ट गरिसकेपछि यो माथिको लिरिक्स भयो। अब यहाँनिर तल चाहिँ स्टाइल दिनुपर्ने हुन्छ, कस्तो खाले चाहिँ बनाउने हो त। जस्तै अब यहाँनिर कस्तो खाले बनाउने हो, कुन कुन इन्स्ट्रुमेन्टहरू लाउने हो त्यो सबै। जस्तै मैले मादल बिट लेख्थेँ, मादल बिट र बाँसुरी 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 भनेर लेखेँ। त्यसपछि अरू भनेको स्याड सङ र यसरी तपाईँहरूले प्रत्येक लेख्दै पछि कमा लेख्दै जानुहोस्। र त्यसपछि यसरी तपाईँले कस्तो खाले बनाउने हो त, अब रोमान्टिक बनाउने हो कि अथवा फिल्मी स्टाइलको बनाउने हो कि। र मैले चाहिँ यहाँनिर नेपाली स्टाइल भनेर पनि लेख्थेँ, किनभने नेपाली टाइपको बनाउनु छ मलाई। यसरी तपाईँहरूलाई अब कुन स्टाइलको बनाउनु छ त्यही अनुसारले गर्नुहोला। र यहाँनिर मेलोडी पनि लेख्थेँ मैले। यसरी अब कस्तो टाइपको बनाउने त्यो तपाईँहरूको आफ्नै इच्छा हो, तपाईँहरू आफै बनाउनु होला, त्यो चाहिँ लेख्नु होला यहाँनिर आफ्नै इच्छाले। र मैले चाहिँ यहाँनिर यति लेखिदिएको छु। अब यहाँनिर अरू केही गर्नु परेन। अब जस्ट यहाँनिर तल यो क्रिएट भन्ने अप्सन छ, यो क्रिएट भन्ने अप्सनमा चाहिँ जस्ट क्लिक गर्नुहोस् र त्यसपछि गीत बन्नको लागि चाहिँ यहाँनिर स्टार्ट भइसकेको छ। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ यो लोडिङ हुँदैछ। अब लोडिङ हुन त एकछिन, त्यसपछि धेरै टाइम पनि लाग्दैन, एकदम फास्ट हुन्छ। लगभग 20-30 सेकेन्डको अन्डरमा चाहिँ तपाईँहरूको गीत रेडी हुन्छ। जस्तै यहाँनिर गीत रेडी भइसक्नु लागेको छ। ओके, यहाँनिर गीतहरू रेडी भइसकेको छ। यहाँनिर एकैचोटिमा कति खाले कतिवटा गीत बन्यो त, लिरिक्स एउटै हो तर डिफ्रेन्ट डिफ्रेन्ट वाला चाहिँ यहाँनिर बनिनेछ। जस्तै एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा एकैचोटि बनिनेछ। यो दुईवटा गर्नको लागि यो चाहिँ एकदम राम्रो पनि बनिन्छ। यो दुईवटा गर्नको लागि चाहिँ तपाईँहरूले पैसा तिर्नुपर्ने हुन्छ यो दुईवटाको लागि, र तलको दुईवटा चाहिँ फ्रीको हो। सुरुमा चाहिँ यो अब पेडको चाहिँ कस्तो छ त त्यो सुनिहालौँ। जस्तै मैले यहाँनिर क्लिक गरेँ, यसमा क्लिक गरेर तपाईँहरूले प्ले गर्न सक्नुहुनेछ। र यो दुईवटा चाहिँ तपाईँहरूले पैसा नतिरिकन डाउनलोड पनि गर्न पाउनु हुँदैन र तलको फ्रीको चाहिँ डाउनलोड गर्न पाउनुहुनेछ। अब सुरुमा यहाँनिर यो सुनौँ।
रातभर तिम्रो यादसँग कुरा गर्छु, मौन छ यो मन उत्तर पाउँदिन।
सो अब यो यस्तो बनिएछ, फेरि अर्को यहाँनिर कस्तो बनेछ त्यो पनि यहाँनिर यसरी क्लिक गरेर सुन्न सकिन्छ।
रातभर तिम्रो यादसँग कुरा,
र अब यो माथिको भयो, अब यहाँ तलको यो फ्रीवालाको अब सुनौँ।
रातभर तिम्रो यादसँग कुरा गर्छु।
सो सुनिहाल्नुभयो, यो पनि एकदम राम्रो छ। र अर्को कस्तो बनेछ त।
रातभर तिम्रो यादसँग कुरा गर्छु, मौन छ यो।
ओके, यो पनि सुनिहाल्नुभयो। सो सबै राम्रो बनिएको छ। यहाँनिर चाहिँ अब धुन पनि र गीत पनि एआईले गाइदिन्छ। धुन पनि एकैछिनमा यति मिठो यति राम्रो धुन बनाउँछ कि तपाईहरु कुरै छोडिदिनुहोस्, एकदम प्रोफेसनल टाइपको बनिन्छ। त्यस्तो जे पाए त्यही हावाहुरी होइन, एकदम राम्रो प्रोफेसनल बनिन्छ। डाउनलोड गर्नको लागि चाहिँ अब जस्तै अब यो दुईटा त डाउनलोड हुँदैन, यो भनेको पैसा तिर्नुपर्ने हुन्छ र यहाँ तलको चाहिँ यो दुईटा चाहिँ डाउनलोड हुनेछ। अब यो डाउनलोड गर्नको लागि यहाँनिर साइडमा तपाईहरुले यो 3वटा डट देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्ने र त्यसपछि यहाँनिर डाउनलोडको अप्सनमा क्लिक गर्ने र यसरी डाउनलोडको अप्सनमा क्लिक गर्ने। त्यसपछि अब MP3 audio हो कि वेब अडियो कुन चाहिन्छ त्यो अनुसारले यो वेब अडियो गर्नको लागि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ र MP3 audio भयो हामीलाई पुगिहाल्छ र MP3 अडियोमा यसरी क्लिक गर्ने र यो डाउनलोड हुनेछ। र यहाँनिर अब के भनेको छ भने अपग्रेड गर्ने हो कि अथवा डाउनलोड गर्ने। जस्तै अब तपाईँहरू कमर्सियल युजको लागि अथवा पैसा कमाउनुको लागि चाहिँ युज गर्न चाहनुहुन्छ भने चाहिँ, कमर्सियल युज गर्न चाहनुहुन्छ भने चाहिँ पैसा तिर्नुहोस् र तपाईँहरूको यो यहाँनिर अपग्रेड हुनेछ, लाइसेन्स अपग्रेड हुनेछ भनेको छ। र यदि तपाईँहरू सबैतिर युज गर्न चाहनुहुन्छ भने चाहिँ अपग्रेड गर्नुहोला, नभए तपाईँहरूले यहाँनिर डाउनलोड एनिवेको अप्सनमा क्लिक गर्ने र डाउनलोड स्टार्ट हुनेछ। देख्न सक्नुहुन्छ डाउनलोड स्टार्ट भएको छ। अब यहाँनिर ओपन गरेर सुन्न सक्नुहुनेछ अथवा फाइलमा बसेको हुन्छ। र तपाईँहरूले यो गीतको चाहिँ अब लिरिक्स भिडियोहरू बनाएर युट्युबहरूतिर अपलोड गर्न सक्नुहुनेछ। र तपाईँहरूले यहाँनिर अपग्रेड गरेर पेड गर्नुभयो भने चाहिँ, यहाँनिर पैसा तिरेर गर्नुभयो भने चाहिँ त्योलाई तपाईँहरूले स्पोटिफाईहरूमा युज गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ पैसा कमाउनुको लागि अथवा कमर्सियल युजको लागि चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। त्यसमा कुनै यहाँनिर कपिराइटहरू आउँदैन र फ्रीमा पनि गर्दाखेरि पनि कपिराइटहरू चाहिँ आउँदैन। युट्युबहरूतिर लाउन सक्नुहुनेछ ढुक्कले, फेसबुक टिकटकहरूतिर। अहिले त टिकटकहरूमा विभिन्न एआईबाट बनाएको गीतहरू एकदम भाइरल पनि भइरहेको छ। जति यहाँनिर प्र्याक्टिस गर्दै जानुभयो त्यति तपाईँहरूले राम्रो बनाउन सक्नुहुनेछ। ओके, आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू आगामी दिनमा पनि हेर्नका लागि।